सो हेलो गाइस, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो मल्टिएफएक्स प्रोसेसरलाई चाहिँ एज अ अडियो इन्टरफेस कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु। अब तपाईहरुलाई फर्स्ट कुरा ध्यान राख्नुपर्ने भनेको चाहिँ मेक स्योर कि तपाईहरुको प्रोसेसरले चाहिँ अडियो इन्टरफेसको फङ्सनालिटीले चाहिँ सपोर्ट गरोस् भनेर। अब पुरानो पुरानो प्रोसेसरहरूले चाहिँ सपोर्ट नगर्न सक्छ है, बसको प्रोसेसरहरू पुरानोवाला अनि जुमको, त्यस्तै गरी जोयोहरूको पनि कुनै कुनैले सपोर्ट नगर्न सक्छ है, त्यो चाहिँ चेक गर्नु होला। तर अब तपाईहरुसँग लाइक लेटेस्ट टाइपको छ भने चाहिँ सस्तोवाला नै लेटेस्ट छ भने धेरै जस्तोले सपोर्ट गर्छ है। यदि चेक गर्न मन छ भने चाहिँ गुगल अथवा च्याट जिपिटीमा सर्च हानेर चाहिँ चेक गर्नु होला है, आफ्नो प्रोसेसरले चाहिँ सपोर्ट गर्छ कि नै भनेर। र सेकेन्डमा चाहिँ तपाईहरुलाई सफ्टवेयर चाहियो है रेकर्ड गर्नको लागि, जसलाई ड पनि भनिन्छ। अब तपाईहरुले फ्री ड युज गर्न चाहनुहुन्छ भने चाहिँ केकवाक भन्ने युज गर्दा हुन्छ है, यो युज गर्दा हुन्छ। मैले चाहिँ अब मिक्सक्राफ्ट भन्ने युज गर्छु, किनभने मलाई अब पहिल्यैदेखि त्यही युज गर्ने बानी छ। सो मिक्सक्राफ्ट भन्ने युज गर्छु है मैले चाहिँ। यो चाहिँ पेड सफ्टवेयर हो, डाउनलोड गर्न आउँछ भने चाहिँ डाउनलोड गर्नु होला है, मैले सिकाउनु पर्दैन होला त्यो कुरा चाहिँ। सो सेकेन्डमा चाहिने भनेको ड चाहियो। अब इजीको लागि केकवाक युज गर्दा नि हुन्छ यदि बिगिनर हुनुहुन्छ भने है। र थर्डमा चाहिँ तपाईहरुलाई ड्राइभर्स चाहियो है। ड्राइभर्स भन्नाले चाहिँ अब यो तपाईको प्रोसेसरलाई चाहिँ एज अ अडियो इन्टरफेस काम गर्नको लागि कम्प्युटरले चिन्नु पर्यो नि त, सो त्यसको लागि ड्राइभर्स चाहियो। सो चेक गर्नु होला है ड्राइभर्स छ कि नै। सपोज मेरो प्रोसेसर चाहिँ फ्लामाको FC200 भयो, त्यसको ड्राइभर्स चाहिँ यसरी गुगलमा सर्च हान्न सक्नुहुन्छ है। र यो प्रोसेसरको चाहिँ ड्राइभर्स खोज्दाखेरि वेबसाइटमा चाहिँ ड्राइभर्स छैन है, सो ड्राइभर्स चाहिँदो रहेनछ क्या यो प्रोसेसरलाई चाहिँ। अब कति प्रोसेसरहरूलाई चाहिँ ड्राइभर्स चाहिन्छ, जस्तै मसँग अर्को भ्यालेटोनको GP200 पनि छ क्या, त्यसको लागि चाहिँ I guess drivers चाहिन्छ। यता हेर्न सक्नुहुन्छ, यो ड्राइभर्स चाहिँ डाउनलोड गर्नु पर्यो है। अरू कुनै प्रोसेसर छ भने तपाईहरु वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। अनि ड्राइभर्स सिम्पली इन्स्टल गर्ने है, त्यो सफ्टवेयर छैन, जस्ट इन्स्टल गर्नु पर्यो। र यति भइसकेपछि अब तपाईहरुले युएसबी कनेक्सनले आफ्नो पिसीमा जोड्नु पर्यो। र मैले चाहिँ अब सफ्टवेयर ओपन गरिसकेको छु। यता चाहिँ मलाई इरर देखाइरहेको छ है। अब यसको लागि के गर्नु पर्यो भने मैले सेटिङ्समा गएर आफ्नो डिभाइसलाई चाहिँ सेलेक्ट गर्नु पर्यो है एज अ इनपुट डिभाइस। अब यो सफ्टवेयरहरूको अकर्डिङ डिफ्रेन्ट डिफ्रेन्ट लेआउट हुन्छ है, तर काम गर्ने तरिका चाहिँ त्यही नै हो। सेटिङ्स अप्सनमा जाने, मेरो केसमा चाहिँ यता छ। अनि त्यसपछि मैले अब ड्राइभर सेलेक्ट गर्नु पर्यो है। ड्राइभर्स चाहिँ मैले अब कुनै पनि ड्राइभर्स छैन भनेपछि यही सेलेक्ट गर्छु है, फर्स्टमा जे छ। अनि त्यो आउन साथ हेर्नुहोस् अप्सन देखाइहाल्यो है, माइक्रोफोन FC200 भनेर। सो इनपुट डिभाइसमा चाहिँ म FC200 select गर्छु र आउटपुट डिभाइसमा पनि अब FC200 select गर्नु होला। र अब तपाईहरुलाई मोनिटर त गर्नु पर्यो नि के बजाइरहेको छ भनेर सुन्नलाई, त्यसको लागि दुईटा अप्सन छ, कि त डाइरेक्ट एम्पमा जोड्दै पनि भयो है प्रोसेसरलाई, नभए यसको यो हेडफोन इनमा चाहिँ तपाईहरुले जोड्न सक्नुहुन्छ है। हेडफोन इनमा चाहिँ इयरफोन लगाएर कनेक्ट गरेर सुन्न सक्नुहुन्छ है। सो आउटपुट र इनपुट दुवैमा चाहिँ आफ्नो प्रोसेसर सेलेक्ट गरेँ है। र हेर्नुहोस् अब चाहिँ कुनै पनि एरर देखाइरहेको छैन। अब यत्रो धेरै च्यानल चाहिँ मलाई चाहिएन है, एउटा भए पुग्छ। एउटा यो आर्म भन्ने अप्सन हुन्छ है, यसमा सेलेक्ट गर्नु पर्यो है, रेकर्डिङको लागि इनेबल गर्नलाई यो सेलेक्ट गर्नु पर्यो। तपाईहरुको कुनै कुनै उसमा चाहिँ यो स्पिकर जस्तो पनि अप्सन हुन्छ है, अथवा रेकर्डिङ जस्तो साइन हुन्छ, त्यसमा क्लिक गर्नु पर्यो है। सफ्टवेयर अकर्डिङ डिफ्रेन्ट हुन्छ। अब रेकर्ड अन गर्यो, ल अब यसलाई प्लेब्याक गर्दा देख्नुभयो अब एमबाटै प्ले भइरहेको छ। यदि मैले अब यता चाहिँ फ्लामा सेलेक्ट नगरेर ल्यापटपको स्पिकर सेलेक्ट गरे भए ल्यापटपको स्पिकरबाट प्ले हुन्छ क्या यो साउन्ड चाहिँ, अलि सानो आयो होला। सो मेक स्योर कि तपाईहरुले आफ्नो प्रोसेसरै सेलेक्ट गर्नुहोला, अथवा ल्यापटप सेलेक्ट गर्नुभएको छ भने पनि ल्यापटपमा चाहिँ इयरफोन जोड्न सक्नुहुन्छ। सो यसरी चाहिँ रेकर्ड गर्ने हो। सो गिटार यसरी रेकर्ड गर्ने हो। अब ब्याकिङ ट्र्याकसँग चाहिँ रेकर्ड गर्नु पर्यो भने एउटा नयाँ ट्र्याक एड गर्नु होला। यता ट्र्याक एड गर्ने अप्सन हुन्छ है, अनि त्यसमा तपाईहरुले ब्याकिङ ट्र्याक चाहिँ इम्पोर्ट गर्ने, डाउनलोड गरेको MP3 मा हुनु पर्यो। यता साउन्ड भन्ने अप्सनमा गएर एड साउन्ड फाइल गर्ने। अब मैले भनिहालेँ यो सफ्टवेयर अनुसार चाहिँ फरक फरक हुन्छ है अप्सनहरू, नामहरू पनि फरक फरक हुनसक्छ। सो यदि तपाईहरुलाई कन्फ्युजन छ भने चाहिँ एकचोटि तपाईहरुले कुन सफ्टवेयर युज गर्नुभएको छ त्यसको चाहिँ ट्युटोरियल युट्युबमा गएर हेर्न सक्नुहुन्छ है।
सो ब्याकिङ ट्र्याक चाहिँ मैले अपलोड गरेँ, हेर्न सक्नुहुन्छ। अब यसलाई प्ले गर्दा सो प्ले भइरहेको छ है। अब यसको साउन्ड अलिक घटाउन मन लाग्यो भने यता गेनको अप्सन हुन्छ, यो ट्र्याकको गेन चाहिँ घटाइदिने अनि सानो आउँछ अलि। अब गिटारको पनि ठुलो लाग्यो भने हल्का घटाइदिउँ न त है। सो यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब रेकर्डिङ बटन थिच्यो होइन, अनि रेकर्ड भयो। सो यस्तो टाइपले भयो है रेकर्ड चाहिँ। सरी है, यो टाइमिङ चाहिँ अलिक बिग्रिएछ। सो रेकर्ड गर्ने तरिका त यही नै भयो। अब तपाईँहरूले के गर्नु पर्यो भने लास्टमा तपाईँहरूले भिडियो चाहिँ अरू कुनै डिभाइसबाट रेकर्ड गर्ने अनि त्यसपछि यसको अडियोसँग सिङ्क गर्नु पर्यो है। र लास्टमा चाहिँ अब यो ट्र्याकसँग चाहिँ म तपाईँहरूलाई हल्का केही बजाएर सुनाइदिन्छु है, कस्तो चाहिँ सुनिन्छ फाइनल प्रडक्ट भनेर।